In association with ISMA Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरम विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो। दर्शकवृन्द, विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले विकास निर्माणका आयोजनालाई आफू खुसी प्राथमिकीकरण गर्ने क्रम रोक्नका लागि निर्देशन दिन व्यवस्थापिका संसदको अर्थ समितिसँग आग्रह गर्नुभएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर खतिवड़ाले मन्त्रीहरूले आयोजनाहरूलाई आफू खुसी प्राथमिकीकरण गर्दा बजेटको बाँडफाँड र आयोजनाको कार्यान्वयनमा नै असर परेको भन्दै बिना आधार प्राथमिकीकरण गर्ने क्रम रोक्नका लागि निर्देशन दिन आग्रह गर्नुभएको हो। उहाँले आयोजनाको जथाभावी प्राथमिकीकरण गर्ने क्रम रोक्नका लागि जिल्ला जिल्लाबाट धेरै निवेदन आएको समेत बताउनुभयो। उहाँले आयोजनाहरूको मापदण्ड बनाउने काममा सहयोग गर्न सांसदहरूसँग आग्रह गर्नुभयो।
समितिले एउटा निर्देशन हामीलाई नै दियोस् भन्ने मैले चाहिँ अनुरोध के गरेँ भने बहुवर्षीय ठेक्काका निश्चित आधारहरू हुन्छन्, आयोजना प्राथमिकीकरणका पनि निश्चित आधारहरू हुन्छन्। ती आधारहरूभन्दा बाहिर गएर कसैले पनि विवेकमा आफ्नो प्रशासनिक निर्णय गरेर कुनै आयोजना प्राथमिकता प्राप्त, एक नम्बरको प्राथमिकता प्राप्त पनि, पहिलो प्राथमिकता प्राप्त पनि हुँदैन र कसैले एडमिनिस्ट्रेटिभ डिसिजन गरेर त्यो बहुवर्षीय पनि हुँदैन। त्यसको प्रकृति हुन्छ, त्यसको राष्ट्रिय महत्त्व हुन्छ अनि र त्यसको लागि रिसोर्स सेक्युर गर्ने भएको हुनाले बहुवर्षीय हुन्छ। त्यसो हुनाले यस सम्बन्धमा पनि हामीलाई केही कुराहरू गाइडेन्स पनि चाहियो र हामी चाहिँ यसलाई केही मापदण्डमा लान खोजिरहेको छौँ र यसमा सहयोग पनि चाहियो, मान्यज्यूहरूको सहयोग पनि चाहियो।
बैठकमा समितिका सदस्यहरूले विकास निर्माणका कामले गति नलिएकामा सरकारी संयन्त्रको आलोचना गरे। उनीहरूले ढुकुटीमा पर्याप्त रकम भए पनि सरकारी संयन्त्रहरूबीच समन्वयको अभावमा विकास निर्माणका काम निकै सुस्त भएको भन्दै असन्तुष्टि पोखे। उनीहरूले सरकारी कर्मचारीहरूमा सकेसम्म अर्कोमाथि दोष देखाएर पन्छिने प्रवृत्ति रहेको र त्यसको परिणाम पुँजीगत बजेट त्यत्तिकै थन्काइरहेको बताए।
यस्तो समन्वयहीन अवस्था छ। अर्को के समस्या देख्यो भने यो वातावरण मन्त्रालय सामान्यतया के टेन्डेन्सी हुँदो रहेछ मेन्टालिटी भने वातावरण मन्त्रालयमा सर्दा सार्या सचिवलाई चाहिँ यो चाहिँ मलाई चाहिँ कारवाही गरेर सार्या भन्ने ठान्दो रहेछ। अनि त्यो त्यहाँ म बसुन्जेल चाहिँ कुनै योजना कसैले चाहिँ EIA के गरिदिनु पर्ने चाहिँ प्रस्ताव फाइल गयो भने उसले झुलाएर राखिदिन्छ। अब सजाय गरेर पठाएको भने मलाई के गर्नु छ र काम भन्यो भनेपछि सबै उत्तिकै अनरेबल काम हुन् भन्ने खालको मेन्टालिटी नहुँदाखेरिमा अनि त्यहाँ गएपछि कुनै काम टाइमली काम हुँदैन। यस्तो समस्याहरूले गर्दा EIA र IEA का समस्याहरूले पनि हाम्रो चाहिँ निर्माण कार्य चाहिँ एकदमै धेरै प्रभावित भएको छ।
समितिले पुँजीगत बजेट खर्च नभएको सम्बन्धमा विकास निर्माणसँग सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरूलाई बोलाएर छलफल गर्ने निर्णय गरेको छ। समितिले आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा पूर्व बजेट छलफलका लागि 5वटा टोली बनाएर ताप्लेजुङ, झापा, सिन्धुपाल्चोक, दोलखा, कास्की, कैलाली, दार्चुला लगायतका विभिन्न 9वटा जिल्लाहरूको स्थलगत भ्रमणमा जाने निर्णय पनि गरेको छ।
दर्शकवृन्द, हामीसँग रेड क्रसको केन्द्रीय रक्त सञ्चार सेवाले बालकुमारीमा सरेर पनि सेवाग्राहीलाई निरन्तर सेवा दिइरहेको बारे एक रिपोर्ट र ललितपुरकै इमाडोलमा रहेको सूर्योदय बाल विकास प्राविले विद्यार्थीको अध्ययनमा सहयोग पुग्ने हेतुले सञ्चालन गरेको खाजा वितरणले पुर्याएको सकारात्मक प्रभावबारे रिपोर्टहरू छन्। विद्यार्थीको पढाइ प्रभावकारी बनाउन विद्यालयमा खाजा वितरण गरेर इमाडोलको एक सरकारी विद्यालयले नमुना काम गरेको छ। विद्यालयले वितरण गर्ने खाजाले उनीहरूको स्वास्थ्यलाई पनि फाइदा हुने देखिन्छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
यो राजधानीको महालक्ष्मी नगरपालिका वडा नम्बर 15 मा रहेको सूर्योदय बाल विकास प्राथमिक विद्यालय हो। आर्थिक अवस्था कमजोर भएका विपन्न परिवारका बालबालिका अध्ययन गर्छन् यहाँ। भनिन्छ, पढ्न पाउनु, खान पाउनु, लाउन पाउनु अनि बाँच्न पाउनु आम नागरिकको नैसर्गिक अधिकार हो। जसलाई हामी भोलिका राष्ट्रका कर्णधार भन्छौँ, तिनै बालबालिका खाना खान नपाएर स्कुलमै ढल्ने गरेको यो घटना आफैमा कति पीडादायी छ, हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ।
हामी चाहिँ जब क्लास लिन्छौँ अनि बच्चाहरू कोही चाहिँ अब बोल्दै नबोल्ने, कोही निदाइदिने आउने बित्तिकै होइन, कहिलेकाहीँ चाहिँ अब बेहोस पनि हुने हुन्छ होइन। त्यस्तो चाहिँ हामीले खोजी गर्दा अथवा हामीले उनीहरूको प्यारेन्ट्ससँग कुरा गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ उनीहरू चाहिँ भट्टामा काम गर्ने, इँटा बोक्ने, इँटा पार्ने त्यस्तो हुँदो रहेछ। अनि जब त्यति बेला भयो उनीहरू 12-1 बजी मात्रै उनीहरूको काम सकिने रहेछ। अनि 11 बजे बल्ल अनि काम सकाएर अनि खाना बनाउने। अनि त्यति बेला खाना बनाएपछि त बच्चाले खाना पनि पाएन, टाइममा स्कुल पनि आउनु पाएन, अनि बच्चा भोकै भोकै आउने कि।
निस्वार्थ अबोध बालबालिकाको मुहारमा खुसी देखिँदैनथ्यो। हुन पनि भोको पेटले कसरी खुसी हुन सक्थे र? अधिकांश भूकम्प पीडित, ज्यामी, डकर्मी र इट्टा भट्टामा काम गर्ने अभिभावकका छोराछोरी यस स्कुलमा अध्ययन गर्छन्। अभिभावकको न्यून आर्थिक अवस्था र विद्यार्थीमा देखिएको शारीरिक समस्यालाई मध्यनजर गर्दै सूर्योदय स्कुलले विद्यार्थीलाई विगतका केही वर्षदेखि विभिन्न स्रोतबाट स्कुलमै खाजाको व्यवस्था गर्दै आएको छ। खाजाको व्यवस्था कसरी गरिएको छ भन्ने विषयमा स्कुलका प्रधानाध्यापक राजकुमार शाह यसो भन्नुहुन्छ।
69 वैशाखबाट हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। अब खाजाको स्रोत कसरी आउने भनेपछि हामीसँग कुनै परियोजना छैन, कुनै स्थायी हामीलाई दिने दाता पनि छैन। हामीले खाजा कसरी सर्च गऱ्यौँ भने मृत्यु संस्कारका इभेन्टहरू हुन्छ, जस्तै अब 13 दिनको काम हुन्छ, घेवा हुन्छ कसैको, अब कसैको मासिक कार्य हुन्छ पुण्यतिथि, कसैको अर्धवार्षिक हुन्छ, कसैको वार्षिक कार्यक्रमहरू हुन्छ, कहाँ विवाह भयो, कहाँ वर्तमान गर्ने भन्छ नि व्रतबन्ध, त्यो भयो। अनि नयाँ नयाँ घर बनाउने, घर खरिद बिक्री गर्ने, जग्गा खरिद बिक्री गर्ने, यातायातका साधनहरू जसले त्यो नयाँ नयाँ किन्नुहुन्छ, उहाँहरूलाई हामीले गएर आग्रह गऱ्यौँ कि यस्तो यस्तो छ हाम्रो विद्यालयमा गरिब निमुखा भाइ बहिनीको लागि तपाईँहरूले सक्नुहुन्छ भने खाजा चाहिँ उपलब्ध गर्नुभयो भने हामी स्वीकार्छौँ र हामीले नगदभन्दा पनि हामी सामग्रीलाई बढी रुचाउँछौँ।
अत्यन्तै कठिन श्रम गर्ने मजदुरहरूले बालबालिकालाई समयमा खाना खुवाएर स्कुल पठाउन नसकेको कारण विद्यार्थीमा शारीरिक समस्या देखिएको स्कुलमा कार्यरत शिक्षिकाको भनाइ छ।
यो मुख्यतः गरिबी नै हो। हजुर, अब आर्थिक स्थिति कमजोर छन् यहाँको गार्जेनहरूको, त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ अब टाइममा खाना नपाएपछि त उनीहरूलाई चाहिँ आलस्य लाग्नु, पढाइमा ध्यान नजानु त एकदम स्वाभाविक कुरा भयो होइन। त्यसो भएर चाहिँ तिनीहरू चाहिँ अब बाबुआमाले चाहिँ नि छोराछोरीप्रति चाहिँ अलिकति आफूले चाहिँ टाइममा बनाएर नखुवाउने कारणले गर्दाखेरि पनि बच्चाहरू चाहिँ अलिकति त्यस्तो अब बेहोस हुने ओर्ने त्यस्तो नि हुन्छन्, पढाइमा ध्यान चाहिँ दिँदैनन् क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अनि मुख्य चाहिँ आर्थिक स्थिति नै कमजोर हो जस्तो लाग्छ। स्कुलले चाहिँ खाजाको व्यवस्था अब जस्तो छ त्यस्तै हेरेर सकेसम्म चाहिँ नि अब राम्रै जाउलो, कहिलेकाहीँ अब कसैले दाताहरूले दिनुभयो भने अब खिर पुरीसम्म गरेर, नभए अब चना चिउरा, अब जाउलो गर्छौँ, कहिले कहिले क्वान्टी र भातै पनि गर्छौँ। जे सकिन्छ त्यो दाताहरूबाट जस्तो जे उपलब्ध हुन्छ त्यही हामीले चाहिँ सकेसम्म चाहिँ स्कुलले नै पहल गरेर दाताहरू खोजेर चाहिँ हामीले चाहिँ दिने व्यवस्था 3 वर्ष अगाडिदेखि गर्दै आइरहेको छौँ।
विगत लामो समयदेखि सामाजिक सेवामा समर्पित सिडिपी नेपालले सूर्योदयमा अध्ययनरत विद्यार्थीको कमजोर आर्थिक अवस्थालाई मध्यनजर गर्दै विद्यार्थीलाई आवश्यक पर्ने स्कुल ब्याग लगायत स्टेसनरीका सामानहरू वितरण गरेको छ। नयाँ झोला पाएपछि भने विद्यार्थीहरू निकै उत्साहित देखिन्थे। स्कुललाई कसरी सहयोग गरियो भन्ने सन्दर्भमा सामुदायिक विकास कार्यक्रम सिडिपीका अध्यक्ष लक्ष्मी सिंहको यस्तो धारणा छ।
सूर्योदय स्कुल चाहिँ एकदमै पीडित छ। यहाँ बच्चाहरूले केही पनि पाएका छैनन्, सब भूकम्प पीडित छन् र उहाँहरूलाई के राहत दिनु पाए राम्रो हुन्थ्यो भन्ने कार्यक्रमको आवश्यकता देखिएपछि अनि त्यसपछि हामीले यो विद्यार्थी साना भाइहरूलाई ब्याग भयो, स्टेसनरीका बुकहरू के भनौँ कपीहरू भयो र स्केल भयो, पेन्सिल भयो, हैन, कटर अनि रबर सहितको दियौँ हामीले। र त्यसका साथसाथै अब प्रत्येक दिनको खाजाको लागि आवश्यकता पर्ने भएको हिसाबले पनि उहाँहरूको आवश्यकता आयो र हामीले एक बोरा चामल र एक बोरा चाहिँ अहिलेको लागि चाहिँ के भन्छ चिउरा दिएका छौँ।
अधिकांश अभिभावक बाहिर जिल्लाबाट आएका इट्टा भट्टामा काम गर्ने भएकाले बालबालिकामा शारीरिक समस्या देखिएको हुँदा टोल सुधार समितिका अध्यक्ष नरेन्द्र कुमार भूषालले विभिन्न निकायलाई सहयोगको अपिल गर्नुभयो।
पढ्ने जति पनि विद्यार्थीहरू छन् सबै चाहिँ नि भूकम्प पीडितहरू भयो, बाहिर जिल्लाबाट आएका चिम्नी भट्टामा काम गर्ने, इँटा भट्टामा काम गर्ने खालका रहेछन्। मैले यहाँ देख्दाखेरि धेरै यहाँका विद्यार्थीहरूको आर्थिक स्थिति देख्दाखेरि, यहाँको स्थितिको देख्दाखेरि साह्रै नै दया लाग्ने स्थिति रहेछ। हाम्रो सक्दो चाहिँ यस्ता संस्थाहरू, सिडिपी जस्ता संस्थाहरू भयो, टोल सुधार समितिका समितिहरूले भयो, यसलाई चाहिँ सक्दो सहयोग गर्नुपर्ने हुने रहेछ, गर्नुपर्ने हुन्छ। र अर्को कुरा के भने विद्यार्थीहरूलाई चाहिँ नि हामीले वर्षको वर्षमा खाजाको व्यवस्था गर्ने हो कि, त्यस्तै चाहिँ नि अब किताब कपीहरू चाहिँ नि हामीले सहयोग गऱ्यौँ, त्यस्तै गर्ने हो कि भन्ने मैले सोचेको छु। त्यस्तै हिसाबले चाहिँ नि जाने हो कि र हामी चाहिँ नि अरू संस्थाहरूलाई पनि अपिल गर्छु कि सहयोग गर्ने अपिल गरिरहेको गर्छु।
स्कुलको शैक्षिक स्तरोन्नतिको लागि विगत लामो समयदेखि स्कुलको नजिकै रहेर खटिरहनुभएका स्थानीय राजनीतिकर्मी कृष्णबहादुर थापा स्कुलको पहिलेको अवस्था र अहिलेको वर्तमान अवस्थाको बारेमा यस्तो धारणा राख्नुहुन्छ।
र सुरु सुरुमा चाहिँ भइदियो के भने हाम्रो यहाँका स्थानीय बासिन्दाहरूले पनि यो स्कुलमा आफ्नो बच्चाहरू पठन पाठन गराए र त्योभन्दा पछाडि केही वर्ष पछाडि गइसकेपछि वरिपरि अब प्राइभेट बोर्डिङहरू खुल्न थाल्यो। बोर्डिङहरू खुल्न थालेपछि हाम्रो यहाँका लोकल मान्छेहरूले आफ्नो बच्चाहरू निकाल्ने र बोर्डिङमा लगेर हाल्ने गरिसकेपछि यहाँ विद्यार्थीहरू कम हुँदै गयो। कम हुँदै गएपछि तपाईँको अरू के भयो भने विकासको नाउँमा यहाँ इँटा भट्टाहरू वरिपरि आयो। आइसकेपछि इँटा भट्टाका जो श्रमजीवी वर्ग छ त्यो श्रमजीवी वर्गको बच्चाहरू चाहिँ यहाँ पढ्न आउन थाले। अनि जब श्रमजीवी वर्गको बच्चाहरू यहाँ पढ्न आउन थालेपछि स्थानीय लोकल साथीहरूले के भने भने अब हाम्रो बच्चाहरू यहाँबाट निकाल्नुपर्छ भन्ने जो मान्छेको मनस्थिति त्यो मानसिकतामा त्यो पर्यो र उहाँहरूले सबै स्थानीय बच्चाहरू निकालेर लानुभयो र मात्रै यो स्कुलमा भइदियो के भने श्रमजीवी वर्गको बच्चाहरू मात्रै पठन पाठन गर्ने शिक्षालय जस्तो भयो।
ज्यामी काम गरेर छाक टार्नुपर्ने अवस्था र काठमाडौँको महँगीले गर्दा दैनिकी चलाउन निकै कठिन भएको अभिभावकको भनाइ छ।
हेर्नुहोस्, कहिले काम पाउँछ कहिले पाउँदैन होइन। अब काठमाडौँमा भाडा अब तिर्नु पर्यो 3000 2500 रुपियाँ, अब पानी किन्नै पर्यो, हजुरको चाहिँ अब बत्तीको चाहिँ अब छुट्टै दिनु पर्यो भाडा पनि, त्यही भएर समस्या छ।
विद्यार्थीहरू भने आफ्नो पारिवारिक अवस्थाको बारेमा यस्तो धारणा राख्छन्।
मम्मी ज्यामी काम गर्नुहुन्छ, बुबा मूर्ति काम गर्नुहुन्छ। कहिले खान्छौँ कहिले खाँदैनौँ, कहिले घरबाट खानै खाँदैन, खाना मम्मीले नै दिँदैनछन्। अनि सबैले कहिले स्कुलबाट चिउरा दालमोट दिएको हुन्छ, चोरेर खाइदिन्छन् अरूले।
आफूले अक्षर चिन्न सिकेको स्कुलको शैक्षिक स्तरोन्नतिको लागि आफू सदैव लागि परेको ओडा संयोजक तथा पूर्व विद्यार्थी लक्ष्मण रोका बताउनुहुन्छ।
मैले यही स्कुलबाट क ख सिक्दै अगाडि बढेँ र एसएलसी पास भएर कलेज को समयमा पनि बिचबिचमा म यो स्कुलमा आउने गर्थेँ र यो आउने क्रममा हामी जसरी पुरानो स्कुललाई बिर्सँदैनौँ त्यो कुरोलाई मैले चाहिँ निरन्तरता दिएँ र यही अवसरमा अहिले यही स्कुलबाटै पाएको नैतिक शिक्षाकै कारणले म आफ्नो गाउँठाउँमा सेवाभावले काम गर्नलाई अहिले वडा नागरिक मञ्चको संयोजक समेत भएको छु, जुन भनेको एउटा सामाजिक काम गर्ने एउटा उत्तरदायी भूमिकामा छु र आफ्नो व्यवसाय अन्य भनेको भइरहन्छ, तर यहाँ आफू जस्तै पहिला जुन हैसियतमा आफू पढियो त्यही हैसियतका अहिलेका विद्यार्थीहरूलाई सहयोग गर्नको लागि म स्कुलको लागि हरेक दिन हरेक महिना यसै गरी हेरिरहेको छु।
खलनायकको चरित्रमा सयौं नेपाली चलचित्रमा अभिनय गरिसक्नुभएका सूर्योदय स्कुलका प्रधानाध्यापक राजकुमार शाह वास्तविक जीवनमा भने हिरो हुनुहुन्छ। विगत 3 दशकभन्दा लामो समयदेखि निरन्तर यस स्कुलको शैक्षिक स्तरोन्नतिको लागि उहाँ खटिरहनु भएको छ।
म 2037 सालमा यो इमाडोल गाउँ विकास समितिमा का राजन केसी भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले मलाई यो गाउँमा लिएर आउनुभयो। हाम्रो बच्चाहरूलाई ट्युसन पढाइदेऊ, तिमी बेरोजगार छौ भन्ने खालको कुरा गर्नुभयो र म आएँ। आइसकेपछि म बच्चाहरूको बरन्डा बरन्डामा ओस्रामा आफ्नै आफ्नै घरबाट त्यो चकटीहरू लिएर आऊ र पढ्नुपर्छ भन्ने भन्यौँ र त्यो अनुसार चाहिँ उनीहरू आए र मैले 37 साल 38 साल 2 वर्ष चाहिँ मैले ट्युसनको रूपमा, निःशुल्क ट्युसनको रूपमा मैले पढाउने काम गरेँ र मेरो मेहनत मेरो लगन देखेर यहाँको स्थानीय दाजुभाइहरूले एउटा विद्यालय चाहियो, सबै साक्षर गर्नु पर्यो भन्ने उहाँलाई लाग्यो र 39 साल फाल्गुन 1 गतेबाट विधिवत यो विद्यालय स्थापना भई हालसम्म सञ्चालित छ।
देशको राजधानीभित्रै विद्यार्थीको यस्तो दयनीय अवस्था आफैमा चिन्तनयोग्य विषय हो। भोलिका राष्ट्रका कर्णधार भनिने यी विद्यार्थीलाई साँच्चीकै देशका कर्णधार नै बनाउने हो भने सबैले आआफ्नो ठाउँबाट सक्दो सहयोग गर्नु जरुरी छ। भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य।
दर्शकवृन्द, गत वैशाख 12 को भूकम्प र त्यसपछिका पराकम्पनले भ्रिकुटी मण्डपमा नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवामा क्षति पुर्याएपछि सो सेवा ललितपुरको बालकुमारीमा सरेको सबैलाई थाहै छ। रक्त सञ्चार सेवा बालकुमारीमा सरिएपछि पनि सेवाग्राहीलाई रक्त सञ्चार सेवाले दिने सेवा भने भ्रिकुटी मण्डपमा जस्तै छ। यसै सम्बन्धमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
नेपाल रेडक्रस सोसाइटीको भ्रिकुटी मण्डपमा रहेको केन्द्रीय रक्त सञ्चार सेवाले विगतदेखि नै नेपालमा रगत सङ्कलन तथा वितरणमा उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। सेवाग्राहीलाई चाहिने सबै प्रकारको रगत दिन रक्त सञ्चार सेवा सफल हुँदै आएको छ। नेपाल रेडक्रस सोसाइटी स्रोत साधन र जनशक्तिका हिसाबले सम्पन्न छ। त्यसैले रेडक्रसले दिने सेवा प्रवाहमा कुनै कन्जुस्याइँ छैन। वैशाख 12 गतेको विनाशकारी भूकम्पले रेडक्रसको भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवाको भवन बस्नै नमिल्ने गरी क्षति पुर्याएपछि केही समयदेखि ललितपुरको बालकुमारीमा सारिएको छ। केन्द्रीय रक्त सञ्चार सेवा भ्रिकुटी मण्डपबाट सरेर पौष 6 गतेबाट बालकुमारीबाट सेवा दिँदै आएकोले हाल सेवा प्रदायकको सङ्ख्यामा कमी नआएको केन्द्रीय रक्त सञ्चार सेवाका लेखा अधिकृत ईश्वरी पन्तले जानकारी दिनुभयो।
अब बीचमा हामी पौष 6 गतेदेखि हामीले यहाँ सेवा प्रारम्भ गरेको हो। त्यस बीचमा केही समय अलिकति अब लोकेसनको कारणले केही बिचमा चाहिँ अलिकति केही समस्या उत्पन्न भएको थियो, तर अहिले चाहिँ हामी फेरि त्यही जुन भृकुटीमण्डपबाट सेवा दिइरहेको सङ्ख्या थियो त्यो सङ्ख्या अहिले यहाँबाट पनि हामीले सेवा दिइरहेका छौँ। त्यही सङ्ख्यामा हाम्रो उसबाट सेवा प्रदायकहरू त्यही सङ्ख्यामै हुनुहुन्छ अहिले पनि। जुन हामीले दिने सेवा छ, हामीले जुन टेस्टहरू गर्छौँ त्यो टेस्ट सेवाहरू त्यही नै हो र गुणस्तर कुराहरू सबै त्यही नै हो। खालि ठाउँ लोकेसनको मात्रै कुरा थियो, त्यो लोकेसनको कुरा पनि अहिले अब सबैमा हाम्रो प्रचार मिडियाहरूबाट अब न्युज 24 को एउटा कार्यक्रममै बिचमा पनि त्यो न्युजको रूपमा चाहिँ आइरहने र अनि अरू पत्र पत्रिकाहरूले पनि दिइरहने र हामीले हस्पिटल पनि त्यो खालको नोटिसहरू पठाएको हुनाले अहिले त्यो समस्या छैन। हाम्रो सेवा त्यही नै हो, भृकुटीमा जुन सेवा दिइरहेको सबै सेवा नै त्यही रूपमा हामीले दिइरहेका छौँ।
स्थापना कालदेखि नै अनवरत रूपमा देशभर रगत प्रदान गर्दै आइरहेको नेपाल रेडक्रस सोसाइटीले विपद जोखिम न्यूनीकरण, उद्धार तथा राहत सेवा, पुनर्लाभ, एम्बुलेन्स सेवा, आधारभूत स्वास्थ्य तथा शिक्षा र सामुदायिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। रक्त सञ्चार सेवा बालकुमारीमा सरे पनि सेवाग्राहीलाई सहज तवरले कसरी सेवा दिन सकिन्छ भनेर रेडक्रस निरन्तर लागिरहेको केन्द्रीय रक्त सञ्चार सेवाका लेखा अधिकृत ईश्वरी पन्तले बताउनुभयो।
हाम्रो व्यवस्थापन पनि के चाहिरहेको छ भने हामी चाहिँ कसरी पब्लिकलाई सेवा सहज रूपमा र सजिलो रूपमा दिन सकिन्छ भन्ने तर्फ सोचाइ अहिले पनि नेपाल सोसाइटीको व्यवस्थापनको रहेको छ। र अब म सेवाग्राहीलाई के भन्न चाहन्छु भने सेवाग्राही चाहिँ कृपया नआत्तिनुहोस्, हाम्रो चाहिँ पर्मानेन्ट ठाउँ भनेको भृकुटी मण्डप नै हो, हामी त्यहाँ बिल्डिङ बनाइसकेपछि त्यहाँ जान्छौँ नै।
केन्द्रीय रक्त सञ्चार सेवाले रगत सङ्कलन र वितरण गर्दै आएको 50 वर्षपछि भूकम्पले भृकुटी मण्डपको भवनमा क्षति पुर्याएपछि बालकुमारी सरेको हो। बालकुमारीबाट अहिले दिने सेवा विगतमा भृकुटी मण्डपबाट जति सेवा दिएको हो त्यति नै भएको र बालकुमारीमा सरेको जानकारी विगतदेखि नै सबैलाई विभिन्न सञ्चार माध्यमबाट जानकारी गराएकाले पनि सेवा दिन सकेको केन्द्रीय रक्त सञ्चार सेवाकी निर्देशक डाक्टर मनिता राजकर्णिकारले जानकारी दिनुभयो।
हजुर, सेवा प्रवाह त त्यही छ, उता हामीले जति सप्लाई गरिरहेछौँ यहाँ पनि त्यही रेसियोमा हाम्रो चाहिँ ब्लड गइरहेछ, डिमान्ड पनि भइरहेछ। तर अब त्यही हो, अब अहिले चाहिँ हस्पिटलले अलि टेकअप गरेर बरु हस्पिटलले नै रिसिभ गर्न आए हुन्छ भनेको, त्यो नभइकन इन्डिभिजुअल पेसेन्ट पार्टीहरू विभिन्न हस्पिटलबाट आइरहेको छ र अब त्यही पहिलेकै चाहिँ नि क्वान्टिटीमा हामीले चाहिँ सप्लाई गरिरहेछौँ ब्लड। लोकेसनको लागि त हामीले अब न्युज पेपरहरूमा दियौँ, अब विभिन्न यो लेटरहरूमा चाहिँ हामीले हैन सबैलाई चाहिँ इन्फर्मेसन दियौँ र अब अहिले पनि अब मिडियाहरूबाट पनि हैन विभिन्न चाहिँ नि अब टिभीबाट, रेडियोबाट, अब हाम्रै रेड क्रसकै पनि रेडियो कार्यक्रम छ, त्यसबाट पनि हामीले यहाँ सर्नु अगाडि नै 2-3 महिना अगाडिदेखि नै हामीले यो चाहिँ न्युज चाहिँ नि इन्फर्मेसन चाहिँ दिइरहेका थियौँ।
केन्द्रीय रक्त सञ्चार सेवाले बिरामीलाई रगतको आवश्यकता पर्दा तुरन्त दिने गरेको छ। रगत लिन बालकुमारी पुगेका सेवाग्राहीहरू यसो भन्छन्।
धेरै राम्रो छ। हिजो पनि म ब्लड लिएर गएको, आज पनि आवश्यकता परेको हुनाले आज पनि आएछु। यो ब्लडले मेरो दाइको छोरालाई क्यान्सर भएछ, ब्लड क्यान्सर, त्यसमा धेरै सहयोग पुगेको छ।
खोइ सेवा अहिलेसम्म त सेवा भइरहेकै छ, हामीले पाइरहेकै छौँ है। हिजो पनि लिएर गयौँ एक पाउन्ड, अब आज 2 पाउन्ड लिन आएको, छोरा बिरामी छ मेरो यहाँ सिभिल हस्पिटलमा, अनि म अहिले लिन आएको, मलाई 3:30 बजे आउनु भन्नुभएको छ।
भृकुटी मण्डपको भवनमा क्षति पुगेपछि पनि मानवीय सेवामा समर्पित रेडक्रसले वैशाख 12 को भूकम्पपछि पनि महेन्द्र पुलिस क्लबको प्राङ्गणबाट सेवा दिएको सबैलाई थाहा छ। केन्द्रीय रक्त सञ्चार सेवा भृकुटी मण्डपबाट बालकुमारीमा सरे पनि रगत जस्तो सेवा नरोकिकन निरन्तर दिन सक्नु नै ठूलो उपलब्धि मान्नुपर्छ।
दर्शकवृन्द, 50 वर्ष लामो इतिहास बोकेको केन्द्रीय रक्त सञ्चार सेवाको भवनमा भूकम्पले पूर्ण क्षति पुगेपछि भृकुटी मण्डपमा भूकम्प थेग्ने भवन निर्माण हुने भएपछि केही समयका लागि ललितपुरको बालकुमारीमा सारिएको हो। रक्त सञ्चार सेवाले नेपालमा रगत सङ्कलन तथा वितरणमा महत्त्वपूर्ण भूमिका खेलेको सेवाग्राहीलाई चाहिने सबै प्रकारको रगत दिन रक्त सञ्चार सेवा हाल बालकुमारीबाट निरन्तर लागिरहेको छ। दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्नेछ। जनजनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको सूचनासहित तपाई सधैँ जोडिरहनु हुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।